भनिन्छ, साथीको बहिनी भनेको आफ्नै बहिनी हो। तर जब त्यो बहिनी सिमरन जस्ती हुन्छिन् नि, तब यो महान विचार सिधै डस्टबिनमा जान्छ। सिमरन, मेरो जिग्री दोस्त समीरको सानी बहिनी। हामी सँगै हुर्कियौं। उसको नाक पुछिदिने बेलादेखि म उसलाई चिन्थेँ, तर थाहै भएन कहिले त्यो फ्रक लगाउने फुच्ची क्रसमा बदलिन पुगी। ऊ कलेज सुरु गर्नै लागेकी थिए, भर्खरै 18 लागेकी, चम्किलो आँखा र त्यो गालाको डिम्पल। धत, समीरले मेरो मनको कुरा थाहा पाए त मलाई जिउँदै गाडिदिन्थ्यो होला। म समीरको घरमा हप्ताको 4 दिन पुग्थेँ। समीरलाई लाग्थ्यो म उसलाई भेट्न आएको, तर मेरो आँखा भने भान्सातिर चियाइरहेको हुन्थ्यो, सिमरनले चिया लिएर आउँछे कि भनेर। एक दिन समीर बाहिर गएको थियो। सिमरन कौसीमा लुगा सुकाउँदै थिए। मलाई नसा चढ्यो कि के भयो, म सरासर माथि गएँ। मुटु यसरी धड्किरहेको थियो कि लाग्थ्यो छाती फुट्छ। मैले भने, "सिमरन, एउटा कुरा भन्नु छ।" उसले हाँस्दै भनी, "भन्नु न दाई, के भो? फेरि समीर दाईसँग झगडा पर्यो?" यो दाई शब्दले मेरो मुटुमा सिधै गोली हाने जस्तो भयो। तैपनि मैले हिम्मत जुटाएर भनिहालेँ, "सिमरन, मलाई तिमी मनपर्छ। I love you. के तिमी मेरो गर्लफ्रेन्ड बन्छौ?" उसको हातबाट कपडाको बाल्टिन नै झर्यो। उसले मलाई यसरी हेरी, मानौ मैले भर्खरै कुनै अपराध गरेको छु। अनि उसले जोडले हाँस्दै भनी, "के रे दाई, तपाईँको दिमाग त ठिक छ नि? तपाईँ त मेरो दाई जस्तो हो। म सानो हुँदा तपाईँले मेरो चक्लेट चोरेर खानुहुन्थ्यो, बिर्सिनुभयो? यो जोक समीर दाईलाई नभन्नु है, नत्र तपाईँको हड्डी एउटै बाँकी रहँदैन।" म छागाबाट खसे झैँ भएँ। उसले मलाई रिजेक्ट मात्र गरिन, मलाई जोक सम्झी। म लुसुक्क त्यहाँबाट भागु कि जस्तो भयो। त्यसपछि केही महिना कस्तो भयो भने म उसको अगाडि पढ्नै छोडिदिएँ। समीरले सोधिरहन्थ्यो, "के भो तँलाई, आजकल घर आउँदैनस् त?" म के भनौँ, तेरी बहिनीले मलाई दाई भनेर मेरो मुटुको टुक्रा टुक्रा पारिदिई भन्नु? तर कलेज सुरु भएपछि कुरा फेरियो। कलेजमा केटाहरूले उसलाई पछ्याउन थालेछन्। एक दिन साँझ उसको म्यासेज आयो, "दाई, एउटा केटाले मलाई बाटोमा धेरै गाह्रो बनाइरहेको छ, प्लिज मलाई लिन आउनु न।" म त सुपरम्यान बनेर पुगिहालेँ। त्यो केटालाई थर्काएर धपाएपछि हामी स्कुटरमा फर्कँदै थियौँ। उसले मेरो काँधमा अलि कसिलो गरी समाती र बिस्तारै भनी, "thank you, तपाईँ नभएको भए म के गर्थेँ होला।" त्यसपछि हाम्रो कुराकानी बढ्न थाल्यो, तर अब म दाईको भूमिकामा थिएँ। ऊ मलाई कलेजका कुरा सुनाउँथे, कुन केटाले जिस्क्यायो, कसले चिठी लेख्यो, सबै। म भित्रभित्रै जल्थेँ, तर बाहिर कुल बन्ने नाटक गर्थेँ। बिस्तारै मैले महसुस गरेँ, ऊ मलाई खोज्न थालेकी थिए। राति अबेरसम्म हाम्रो म्यासेज चल्न थाल्यो। एक रात उसले लेखी, "आज त्यो कलेजको सबैभन्दा ह्यान्डसम केटाले मलाई प्रपोज गर्यो।" मैले मन भारी पार्दै लेखेँ, "ए, अनि के भनिस त?" उसको रिप्लाई आयो, "मैले नाइ भनिदिएँ, किनकि उसको अनुहारमा तपाईँको जस्तो चमक छैन।" मेरो सातो गयो। मैले जिस्किँदै सोधेँ, "म त दाई पो त, होइन र?" उसको रिप्लाई तुरुन्तै आयो, "धत बुद्धु, सधैँ दाई नै भनिरहनुपर्छ र? कहिलेकाहीँ कुरा बुझ्नु पर्दैन?" त्यो रात हामी दुवै सुतेनौँ। बिहानको 3 बज्दा हामीले स्वीकार गरिसकेका थियौँ कि हामी प्रेममा छौँ, तर एउटा शर्तमा, समीर दाईले थाहा पाउनुहुन्न। अब सुरु भयो हाम्रो सेक्रेट अफेयर। समीरको घरमा जाँदा हामी एउटै सोफामा बस्थ्यौँ, तर अपरिचित जस्तो नाटक गर्थ्यौँ। टेबल मुनिबाट उसको खुट्टाले मेरो खुट्टा छुँदा म चिया पोख्न पुग्थेँ। समीर भन्थ्यो, "के भयो तँलाई, आजकल कस्तो कापिरहन्छस्?" म भन्थेँ, "होइन यार, अलि सन्चो छैन जस्तो छ।" उता सिमरन भने भान्सामा लुकेर मलाई जिस्काउँदै जिब्रो जिस्क्याउँथे। कहिलेकाहीँ हामी डेटमा जान्थ्यौँ। काठमाडौँको भिडभाडमा हेलमेट लगाएर, मास्क लगाएर हिँड्नुको मजा नै बेग्लै। एक पटक त झण्डै समीरले फिल्म हलमा देखिसकेको थियो।
हामी सिटमुनि लुकेर ज्यान जोगाएका थियौँ। सिमरन भन्छे, "यसरी लुकेर माया गर्दा झन बढी थ्रिल आउँदो रहेछ है।" म भन्छु, "थ्रिल त आउँछ, तर जुन दिन समीरले थाहा पाउँछ नि, त्यो दिन मेरो थ्रिल सिधै हस्पिटलको बेडमा सकिन्छ।"
आज 2 वर्ष भयो, ऊ अझै सुन्दर देखिन्छ र हाम्रो माया अझै सेक्रेट छ। तर अब मलाई डर लाग्न छोड्यो, किनकि साथीकी बहिनी हुनु र कसैको जिन्दगी हुनुमा धेरै फरक छ। अहिले पनि समीरले मलाई भन्छ, "तँ जस्तो भरपर्दो मान्छे अरू कोही छैन मेरो लागि।" म मनमनै सोध्छु, हो नि यार, म त यति भरपर्दो छु कि तेरो ज्वाइँ बन्ने तयारी समेत आफै गर्दैछु। माया जेसुकै होस्, तर साथीकी बहिनीसँगको प्रेमको त्यो डर र रोमाञ्चकता, कसम, अरू कतै पाइँदैन। ल साथीहरू, आजको यो कथा यही नै समाप्त गर्छु। म हुँ निरुता अनि आशा छ तपाईहरूलाई यो कथा मन पर्यो होला। यदि भिडियो राम्रो लाग्यो भने लाइक, कमेन्ट अनि सेयर गरेर सपोर्ट गर्नुहोला है। ल, फेरि अर्को कथामा भेटौँला है त। अहिलेलाई धन्यवाद, नमस्ते अनि बाई।